विभिन्न प्रकारका भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि मेरो युट्युब च्यानल 24x7 हरपलको साथीलाई सब्सक्राइब गर्नुहोला र साथै हरेक भिडियोको अपडेट पाउनको लागि छेउमा भएको बेलको घन्टीलाई पनि दबाउन नबिर्सिनुहोला।
नमस्कार, म सन्दीप लिम्बू। म यहाँलाई 2019 यो जुन आउँदै हाम्रो चुनाव, जुन यो पहाडको चुनाव छ, यसको बारेमा तपाईँलाई म केही बताउन चाहन्छु। विशेष गरेर यसपालि दार्जिलिङ पहाडको समस्त गोर्खाल्यान्ड प्रेमी जनताहरूले आफूलाई जात भुलेर, आफूलाई धर्म बुझेर, धर्म र जात कर्म सबै भुलेर यसपालि गोर्खाल्यान्डलाई सम्झेर 2017को जुन आन्दोलनमा हामीले त्याग र बलिदान दिएका छौँ त्यो कुरालाई सम्झेर जुन बीजेपी पार्टीले आज राष्ट्रिय उनीहरूको मेनिफेस्टोमा दार्जिलिङ पहाडको राजनैतिक स्थायी समाधान उहाँहरूले दिन्छौँ भनेर जुन प्रतिबद्ध जनाउनु भएको छ, यसलाई म तपाईँहरूसँग अपिल गर्न चाहन्छु। यसपालि जो पहाडले आफ्नो बलिदान दिएको छ गोर्खाल्यान्डको लागि, त्यो समग्र हाम्रो शहीदहरूको सपना जुन छ त्यो सपनालाई बचाउने, त्यो सपनालाई साकार बनाउने भारतमा एउटै मात्र बीजेपी पार्टी र मोदी सरकार रहेको कारणले म तपाईँलाई अपिल गर्न चाहन्छु कि यसपालि सबै कुरोलाई भुलेर, जात धर्म सबैलाई भुलेर, डरहरूलाई एकपट्टि पन्साएर बीजेपी गभर्मेन्टलाई बहुमतले 18 तारिक कमलको फुलमा भोट दिने म विशेष अपिल गर्न चाहन्छु।